सोच्नुहोस् त, दुईजना महान योद्धाहरू, दुवैलाई आफ्नो मृत्यु आफै रोज्ने वरदान थियो। तर अचम्म के भयो भने एकजना हाँस्दै भगवानको काखमा बिदा भए, अर्का चाहिँ बाणको शैयामा छटपटाउँदै रुँदै। आखिर यस्तो किन भयो? आज हामी हिन्दू महाकाव्यको यही एउटा शक्तिशाली कथामा लुकेको गहिरो रहस्यलाई केलाउनेछौँ। यहाँ हेर्नुहोस् त, यो भिन्नता कस्तो अचम्मको छ है। एकातिर छन् रामायणका जटायु, जो भगवानको काखमा मुस्कुराउँदै प्राण त्यागिरहेका छन्, अनि अर्कोतिर महाभारतका भीष्म, बाणको शैयामा पीडाले रुँदै। दुवैसँग इच्छा मृत्युको वरदान थियो, मतलब आफ्नो मृत्युको समय आफै चुन्न सक्थे। तर पनि उनीहरूको अन्त्यमा यति ठूलो फरक, आकाश जमिनको। आखिर यो विरोधाभासको पछाडि के छ त रहस्य? ल, अब हाम्रो कथाको पहिलो पात्र जटायुको कुरा गरौँ। उनी थिए रामायणका महान गिद्धराज, जसले सम्मानको लागि आफ्नो ज्यान समेत बलिदान दिए। एकछिन त्यो दृश्य सोच्नुहोस् त। रावणले दुवै पखेटा काटिदिएपछि जटायु रगतमा लतपतिएर भीमा छटपटाइरहेका छन्। अब उनको प्राण लिन स्वयं मृत्युका देवता काल त्यहाँ आइपुग्छन्। तर जटायुले हार मान्दैनन्। उनी त मृत्युलाई नै चुनौती दिन्छन्।
अनि जटायुले काललाई नै ललकार्दै भन्छन्, सावधान, अगाडि बढ्ने हिम्मत नगर। जबसम्म म सीतामाताको खबर प्रभु श्रीरामलाई सुनाउँदिन, तबसम्म म मेरो मृत्यु स्वीकार गर्दिन। सोच्नुहोस् त, उनको संकल्प कति बलियो थियो होला। उनको यो कुरा सुनेर स्वयं मृत्यु पनि उनको अगाडि पर्खिन बाध्य भयो।
अनि त्यो निस्वार्थ बलिदानको पुरस्कार, त्योभन्दा ठूलो सम्मान के नै हुन सक्थ्यो र? उनले स्वयं भगवान श्रीरामको काखमा प्राण त्याग्ने सौभाग्य पाए। त्यो दृश्य साँच्चै अचम्मको थियो। एकातिर प्रभु श्रीरामका आँखामा आफ्नो प्रिय भक्त गुमाउँदाको आँसु थियो भने अर्कोतिर जटायुको अनुहारमा चाहिँ आफ्नो कर्तव्य पूरा गरेकोमा परम सन्तुष्टिको मुस्कान।
ल, यो त भयो जटायुको गौरवशाली मृत्युको कथा। अब यसको ठिक उल्टो कथा हेरौँ, महाभारतका शक्तिशाली भीष्म पितामहको, जसको अन्त्य पीडा र पश्चातापले भरिएको थियो।
जटायु जस्तै इच्छा मृत्युको वरदान त भीष्मसँग पनि थियो, तर उनी 6-6 महिनासम्म हजारौं बाणले शरीर छेडेको अवस्थामा त्यो बाणको शैयामा मृत्यु कुरेर बसिरहे। उनको पीडाको त कुनै सीमा नै थिएन।
अनि त्यो दृश्य झनै मन छुने थियो। एकातिर भीष्म पितामह पीडाले रोइरहेका थिए, अनि उनको छेउमा उभिएर भगवान श्रीकृष्ण केवल मुस्कुराइरहनु भएको थियो। याद छ जटायुको मृत्यु? हो, त्यसको ठ्याक्कै उल्टो दृश्य थियो यो।
अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, आखिर यस्तो फरक किन भयो त?
किनभने कुरा के हो भने दुवैसँग इच्छा मृत्युको वरदान थियो। मतलब दुवैले आफ्नो मृत्युको समय आफै रोज्न सक्थे। त्यसो भए एउटाले कसरी यति शान्ति र सम्मान पायो अनि अर्कोले चाहिँ किन त्यति असह्य पीडा भोग्नु पर्यो?
यसको जवाफ कुनै ठूलो युद्धको मैदानमा छैन, बरु एउटा खचाखच भरिएको राजदरबारमा भीष्मले देखाएको एकै क्षणको मौनतामा लुकेको छ। हो, केवल एक क्षणको मौनता, जसले उनको पुरै भाग्य नै बदलिदियो।
त्यो क्षण थियो जब भरिएको सभामा द्रौपदीको चीरहरण हुँदै थियो, अनि भीष्म पितामह, जसलाई सबैले धर्म र शक्तिको प्रतीक मान्थे, जोसँग त्यो घोर अन्याय रोक्ने तागत र अधिकार दुवै थियो, उनी केही नबोली शिर झुकाएर बसिरहे। एक नारीको सम्मानको रक्षा गर्नुपर्ने बेलामा उनी चुप बसे।
हो, यहीँबाट सुरु हुन्छ मौनताको पाठ। हाम्रो एउटा छनौटले कस्तो परिणाम ल्याउन सक्छ भन्ने कुरा।
यो कथाले हामीलाई दुईवटा बाटो र त्यसको दुई फरक नतिजा देखाउँछ। पहिलो, निष्क्रियताको बाटो, जो भीष्मले रोजे। अन्याय देखेर पनि आँखा चिम्लिँदा अन्त्यमा पीडा मात्रै हात लाग्यो। अनि दोस्रो, सक्रियताको बाटो, जो जटायुले रोजे। परिणामको परवाह नगरी अरूको लागि लड्दा उनले अमर महिमा र सम्मान पाए।
त्यसैले त भनिन्छ नि, सेवा गरे मेवा मिल्छ। जटायुले निस्वार्थ सेवा गरे, उनले भगवानको काख जस्तो मेवा पाए।
भीष्मले आफ्नो कर्तव्य पूरा गरेनन् अनि उनले बाणको शैया जस्तो पीडा पाए। र अन्तमा यो कथाले हामी सबैको अगाडि एउटा ऐना राखेर प्रश्न सोध्छ, जब कहिले अन्यायको सामना गर्नुपर्ने क्षण आउँछ तब कुन बाटो रोज्ने? भीष्मको जस्तो मौनताको कि जटायुको जस्तो साहसको? किनभने आखिरमा हाम्रो छनौटले नै हाम्रो कथा लेख्ने हो।